अहिले नेपालमा धेरै कुराहरूको चर्चा भइरहेको छ र राष्ट्रियताको विषयमा कालापानीलाई भारतले आफ्नो नक्सामा राखेर सार्वजनिक गरेपछि राष्ट्रियताको प्रश्न पनि गम्भीर रूपले उठिरहेको छ र साथसाथै अहिले चाहिँ एमसीसीको विषयमा पनि विभिन्न मिडियामा, संसदमा सबैतिर चाहिँ यसको व्यापक चर्चा छ र नेपाली समाज दुई खेमामा बाँडिएको छ र सरकारमा बस्नेहरू पनि दुई खेमामा बाँडिएका छन्। र अब सरदर दुनियाँमा यस्तो भइरहन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने आजको युगमा शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रहरूलाई गर्ने सहायता ती कमजोर राष्ट्रका जनताको गरिबी हटाउनको लागि उनीहरूलाई कठैबरा भनेर दिने सहायतै होइन। उनीहरूले जति पनि सहायता चाहिँ हाम्रा जस्ता कमजोर मुलुकलाई दिन्छन्, उनीहरूका आफ्ना तपाईँ चाहिँ निहित स्वार्थहरू हुन्छन् र हाम्रा जस्ता कमजोर देशका मुलुकका शासकहरूलाई, प्रशासकहरूलाई गाह्रो नमान्नुहोला, कतिपय मिडियालाई समेत उनीहरूले चाहिँ आफ्नो प्रभावमा, आफ्नो कब्जामा पारिराखेका हुन्छन् र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि खेलिरहेका हुन्छन्। र यो एमसीसी प्रकरण पनि अब खुदै अघिल्लो तपाईँको चाहिँ पूर्व सभामुख कृष्णबहादुर महराले त्यो विषयलाई संसदमा तपाईँको चाहिँ नि दर्ज नगराइदिएकोमा स्वयं प्रधानमन्त्रीबाट आपत्ति प्रकट गरेको मैले देखेको थिएँ। सरकार प्रमुख, राष्ट्र प्रमुख समेत त्यो एमसीसी भित्र के लुकेको छ त्यहाँ रहस्य, त्यतातिर त्यसलाई चाहिँ स्पष्ट भएर चाहिँ राष्ट्र र जनताको हितमा बोल्नुपर्नेमा त्यसलाई चाहिँ आँखा चिम्लेर यो मुलुकको परराष्ट्र मन्त्री, राष्ट्र प्रमुख, सरकार प्रमुखले यो स्वीकार्नु भनेको गलत प्रवृत्ति हो, गलत काम हो, यो चाहिँ बेठिक हो भन्ने कुरा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले धेरै पहिले नै यसका बारेमा, यसका उद्देश्य, यसको नियत धेरै प्रष्ट पहिले पारेर हामीले यो चाहिँ यहाँभित्र नेपालीहरूको तपाईँको चाहिँ पूर्वाधार विकासको लागि, बाटा निर्माणको लागि, विद्युत विकासको लागि यसलाई तपाईँको चाहिँ नि अन्तर्राष्ट्रियकरण गर्ने जुन कुराहरू आइरहेछ त्यसका भित्र मूल कुरा यो चाहिँ आइपिएसको तपाईँको चाहिँ नि अभिन्न रणनीति हो यो भन्ने कुरा त स्वयं अमेरिकन दूतावासले पनि प्रष्ट पारिसकेको छ। यस्तो चाहिँ प्रष्ट जुन घाम चाहिँ यस्तो प्रष्ट भइसकेको विषयलाई अब तपाईँको चाहिँ नि स्वयं सत्ताधारी अब पार्टीहरू नेकपा नै तपाईँको चाहिँ नि विभाजित छ। त्यहाँभित्रका अधिकांश तपाईँको चाहिँ नेताहरूले, कार्यकर्ताहरूले यो चाहिँ विशुद्ध नेपालीहरूको विकासको लागि, समृद्धिको लागि यो आएकै होइन, यहाँभित्र सैनिक स्ट्राटेजी चाहिँ यसमा लुकेको छ, यसलाई चाहिँ नि हामीले स्वीकार गर्नु हुँदैन भन्ने कुरा अब स्वयं सत्ताधारी पार्टीभित्र आएको छ। अब प्रतिपक्षले त अब चाहिँ हुबहु चाहिँ स्वीकार गर्नुपर्छ चाहिँ लाली गाइरहेको छ। नेपालमा अहिलेसम्म शक्ति राष्ट्रहरूले अरबौँ खरबौँ रुपियाँहरू यहाँ नेपालमा चाहिँ विकासको लागि, समृद्धिको लागि भनेर यहाँ ठुलो पैमानामा यहाँ चाहिँ नेपालमा चाहिँ दिएका छन्। त्यसको कति सदुपयोग भएको छ, त्यसले नेपालको समृद्धि कति बढेको छ, यहाँको गरिबी कति हटेको छ, यहाँ नेपाल कति आत्मनिर्भर भएको छ, कति विकास भएको छ भन्ने नेपाली जनतालाई सबैलाई थाहा छ। त्यस कारणले मैले अहिले यो विधेयक यसलाई चाहिँ संसदबाट पारित गराउनको लागि एमसिसीका पक्षधरहरू देशी विदेशी जो कोहीले पनि यसमा ठुलो प्रयत्न भइराखेको छ। त्यस कारणले संसदमा गएका जनताबाट चुनिएर गएका माननीयहरूले यसलाई चाहिँ आफ्नो पार्टीको व्हिप, आफ्नो पार्टीको निर्देशन भनेर यसलाई तपाईँको चाहिँ नि स्वीकृत गर्नुहुन्न। संसदले तपाईँको चाहिँ त्यहाँ चाहिँ यसलाई चाहिँ दर्ता गरे तापनि यसलाई चाहिँ स्वीकृत गर्नु हुँदैन र अर्थ मन्त्रालयले जुन उद्देश्य राखेर त्यहाँ चाहिँ दर्ता गरेको छ र यसको कुनै औचित्य छैन। त्यस कारणले यहाँभित्र उहाँले अहिले नै भनिसक्नुभयो कि यसका भित्र धेरै खेलहरू छन्। त्यस कारणले यो विधेयकलाई संसदबाट पारित गर्नै हुन्न। दुनियाँका विभिन्न ठाउँबाट चाहिँ आर्थिक सहायता सहयोगको नाममा नेपालमा आउँछ, साधारण क्याबिनेटले पास गरेर पनि काम चल्ने, कतिपय सहायताहरूलाई मन्त्रालयले सहयोग समर्थन गरेर पनि काम चल्ने, तर यसलाई चाहिँ संसदबाटै पारित गराउनु पर्ने, त्यसमा मुलुकको राष्ट्र सरकार प्रधानमन्त्री नै कसिनु पर्ने पास गर्नलाई, अनि परराष्ट्र मन्त्रीले त टुप्पीदेखि पैतालासम्म बल निकालेर यो आइपिएसभित्र पर्दैन, यो छुट्टै हो भनेर त्यो सफाइ दिने कुरा त यो त सरासर चाहिँ झुट कुरा हो, यो गलत कुरा हो। उहाँको यो गरेर यस खालको तपाईँ चाहिँ नि अब यस खालको षड्यन्त्रमा, साम्राज्यवादीहरूको यस खालको षड्यन्त्रमा फसेर नेपाललाई तपाईँ चाहिँ नि अमेरिकी सैनिक गठबन्धनमा सामेल गरेर देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतामाथि साम्राज्यवादीहरूलाई चलखेल गर्ने ढोका, त्यस खालको लाइसेन्स दिन हुन्न भन्ने कुरा राष्ट्रिय जनमोर्चाले समयमै यसका बारेमा चाहिँ विरोध गरेको छ। त्यस कारणले यो चाहिँ संसदबाट पारित चाहिँ हुनै हुन्न र यसलाई चाहिँ हामीले रिजेक्ट गर्नुपर्छ। अब अर्को कुरा आयो, यो अहिले आएको जो एउटा विधेयक छ, अब यो विधेयकमा पनि कडा एउटा चाहिँ व्यवस्था छ र कसैको बारेमा त्यस खालको तपाईँ चाहिँ आलोचना गरेमा, विरोध गरेमा 15 वर्ष कैद छ के अरे होइन, कति 5 वर्ष कैद छ, 15 लाख जरिमाना छ। यो त हदै हदै चर्को तपाईँ चाहिँ यो व्यवस्था हो। त्यस कारणले यस खालको विधेयकमा संशोधन हुनुपर्छ र सञ्चार माध्यमहरूले पनि सञ्चार चाहिँ प्रसारण गर्दाखेरि के सत्य हो के असत्य हो त्यसलाई पनि राम्रो विचार गर्नुपर्छ। म आफू पनि भुक्तभोगी छु। 68 सालमा प्युठानबाट चाहिँ एउटाले हाम्रो पार्टीमा छँदा बदमासी गर्यो, भ्रष्टाचार गर्यो, त्यसलाई उति बेलै हामीले निकालिदियौँ, पार्टीबाट निकालिदियौँ। केही दिन पहिले एउटा मिडियाले लगातार त्यो चाहिँ भ्रष्टाचारीलाई मसालको मान्छे बनायो र त्यसको घर बाउलुमा भनेर बतायो। अर्को तपाईँलाई घटना घटाउँछु, हाम्रो महामन्त्री एउटा बिहामा जानुभयो, कसैको बिहामा, श्रीमतीलाई चाहिँ मन्त्री बनाउनको लागि भारतीय राजदूतसँग चाहिँ मोहन विक्रमले 2 घन्टा मतो झोतो गर्यो भनेर मिडियाले प्रचार गरे। त्यस कारणले मिडियाले पनि यस खालको पित पत्रकारिता गर्नुहुन्न। समाचार चाहिँ जस्ताको तस्तै जे हो सत्य तथ्य समाचार चाहिँ ल्याउनुपर्छ र राज्य सञ्चालन गर्नेहरूले यो परिवर्तन ल्याउन, यो गणतन्त्र ल्याउन, यो परिवर्तन ल्याउन यस खालको अहिलेसम्मको चाहिँ परिवर्तनमा त मिडियाकर्मीको त ऐतिहासिक महत्त्व छ नि त। अब त्यस कारणले अहिले चाहिँ नि अब खोलो तर्यो लौरो बिर्स्यो भनेर त भन्न पाइएन। त्यस कारणले यो जुन मिडिया विधेयकमा जुन खालको चर्को एउटा प्रावधान आएको छ, यस्तो चर्को प्रावधानले वास्तवमा चाहिँ मुलुकलाई एउटा निरङ्कुशतातिर लान्छ र यसमा चाहिँ नि संशोधन हुनुपर्छ। जस्ताको तस्तै पारित भयो भने अब यो चाहिँ नेपाली जनताको लागि मान्य हुन्न। आयोजना गरेर विचार राख्ने अवसर दिनुभयो, आयोजकलाई धन्यवाद।
धेरै धन्यवाद।